So once again hello and good morning all of you है फ्रम गुल्मी होइन। सो आज चाहिँ नयाँ जोस जाँगर उमङ्गका साथ चाहिँ हामी उठिसकेका छौँ। उठ्ने मात्रै होइन, हामी रेडी पनि भइसकेका छौँ, किनभने चाहिँ आज हामी गुल्मीको रेसुङ्गा जाँदैछौँ होइन। सो त्यही छ हाम्रो काले फेरि अलवेज ह्यान्डसम भनिरह होइन, सबभन्दा आउँछ रे।
र।
सो त्यही छ, अब चाहिँ हामी रेडी भएर अब अन the way हामी रेसुङ्गाको यात्रातिर लागिसक्यौँ। आज टन्नै छ घुम्ने ठाउँ होइन, स्पोटहरू, मन्दिरहरू यताउता जस त्यहाँ माथि हिल साइडहरू थुप्रै ठाउँहरू चाहिँ घुम्नु छ। सो कहाँ कहाँ घुम्छौँ, के के घुम्छौँ, एकदमै इन्ट्रेस्टिङ एडभेन्चर हुनेवाला छ होइन। So till then on the way भेटौँ है त। हाम्रो 20 किलोमिटर छ होइन यहाँदेखि रेसुङ्गा होइन। सो अहिले चाहिँ हामी छत्रकोट भेडुवा भन्ने ठाउँमा छौँ।
21।
यहाँबाट चाहिँ हाम्रो गुल्मी रेसुङ्गा जान चाहिँ 21 किलोमिटर छ। सो त्यही छ, हाम्रो भाइ पनि रेडी भइसक्यो। सो अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है त। आइएनसी हो, तिमी भोलि पर्सि कहाँ जान लागेछौ? मामा घर। मलाई के ल्याइदिन्छौ मामा घरदेखि? यति धेरै चक्लेट ल्याइदिन्छौ, thank you so much. म फेरि भोलि निस्किन्छु। मम्मी हुने, मेरो पनि त मम्मी हुनुहुन्छ नि त, म मम्मी घर जानु परेन। Okay so tata bye bye है त। ल ठुलो भएपछि यो भ्लग हेर्ने है, भिडियो हेर्ने है त। तिमी ठुलो भएपछि राजु सरलाई भन्ने, राजु सरले लिङ्क पठाइदिनुहुन्छ अनि भनिदिनुहुन्छ। ओके, हामी चाहिँ आज घुम्नेको यो स्पोट हो। फर्स्टमा चाहिँ हामी यतातिर उयोबाट ABCDEF अनि माथि GSमा जान्छौँ। सबै छ है त्यहाँ त। ल यो हेर्दै हिँड्ने। सो अहिले चाहिँ हामी यो छत्रदेवी एउटा मोटरसाइकल वर्कसप रहेछ, यहाँ चाहिँ हामीले रोकेर चाहिँ थोरै हावाहरू चेक गर्छौँ अनि चेनमा चाहिँ लिभहरू थोरै राख्छौँ होइन। अब मोबिलहरू राखेर चाहिँ अब हामी निस्किन्छौँ। यो डबल स्ट्यान्ड नहुनुको बेफाइदा यो बाइकको। यस्तो दुईजना मिलेर कोल्टे बनाएर उतातिर चाहिँ यसरी चेन ल मिलाएर हालिदिनु न। यहाँ यस्तो मजाको भ्यू छ कि यस्तो मजाको भ्यू छ, काले सुइसै गइरह। मलाई चाहिँ एकछिन 2 मिनट चाहिँ यहाँ बसेर यहाँको भ्यू अवलोकन गर्न मन लाग्यो साथीहरू। सो सर एक एक दुई दुई क्लिप हेरौँ है त, यहाँको यस्तो मजाको भ्यू छ है, यस्तो मजाको ठाउँ छ यार, नाइस हो नि यार काले यार, है मजा आयो खतरा।
कैसा लगा? Feel this seven, wow.
Okay I am feeling this है भन् के, यस्तो मजाको वाउसवाला।
It's Gulmi.
तर तिमीले अस्ति भनेको थियौ नि त्यहाँ गएर त्यो फोटो खिच्ने के, बादल टक्क लगाएर तलतिर सर्र भएको अनि फोटो खतरा आउँछ भने नि, यहाँनिर खतरा आउँथ्यो कि यार।
Oh, ठ्याक्क देख्यौ?
ल जाउँ अगाडितिर, ऊ त्यो डाँडाबाट चाहिँ फोटो खिच्नुपर्छ यतातिरको, किनभने चाहिँ त्यहाँ ऊ यहाँले रुखहरूले अलि अलि दामी भ्यू आएन, त्यहाँबाट चाहिँ दामी आउँछ भ्यू। ल जाउँ त। अरे बाफ रे बाफ, कस्तो मजाको देखिएको छ क्या मर्निङ भ्युज, बाफ रे बाफ। हाम्रो हिमालय त्यो सरर सेतो हिउँ, यस्तो गजब, पुरै मनै हरर चङ्ग भयो कि यो हेर्दा के। वाह रे वाह, नाइस हो यार। एक दुईवटा दामी दामी क्लिप र म क्यामेरैबाट फोटो खिच्छु यार यसको त। सो फाइनल्ली तमघास only 20 kilometre, we are on the way. So यहाँको फोटो खिच्न अझै बाँकी छ, अझै दामी स्पट भेट्यो होइन, ऊ त्यहाँ माथिबाट त दामी स्पट छ। सो त्यहाँ गएर चाहिँ हामी फोटो खिच्छौँ। सो फाइनल्ली साथीहरू, म अस्ति चाहिँ योदेखि माथितिर गएर चाहिँ उतातिरको इभिनिङ भ्यू खतरा हेरेको थिएँ। आज चाहिँ म फर्स्ट टाइम अब रेसुङ्गाको यो बाटो चाहिँ जाँदैछु। सो ओके, यो बाटो चाहिँ स्टिल कन्स्ट्रक्सन, हल्का चिसो चिसो भइरहेको छ। हामीले दामी दामी वाउस वाउसवाला भ्यू स्पोट गरेर फोटो भिडियो सर्ट्सहरू लिइसक्यौँ हामीले होइन। सो अब चाहिँ हामीले रेसुङ्गातिरको राइड चाहिँ इन्जोय गरेर आएको छौँ है। So nice one. Bike त मस्तसँग फेलिलिलिलिली खेलिरहेको छ नि है, मजा आइरह, ल बब्बाल भइरह है।
एकदम मजा, बब्बाल।
यस्तो खाल्टाखुल्टीमा पनि सुई सुई बालै छैन फेरि, यस्तो फेरि ढुक्कसँग। ल
धुलो चाहिँ
बाटोको धुलो चाहिँ कुरै नगरौँ, यस्तो धुलो छ। वेच गैडाकोटमा चाहिँ आइपुग्यौँ अहिले हामी। सो स्टिल गोइङ अहेड है त। कस्तो दामी हाउसवाला घर छ नि कि यहाँ, जो यो ट्रेडिसनल घर छ नि, पछि त बिल्डिङहरू त बनेकै छन् होइन, तर पुरानो टाइपको घरहरू के यस्तो मजाको हाउसवाला, यस्तो दामी के त्यो भिलेजवाला भाइब्स आइदिरहेको मलाई, हाउसवाला के क्युटवाला के होइन।
ओके, अहिले चाहिँ हामी गैडाकोट क्रस गरिसक्यौँ। सो यतातिरको दृश्य यस्तो मजाको छ, बाटो यही हो with my runner Haq. So चिसोको कुरा गरौँ भने चाहिँ यति चिसो छ नि, लिटरली मेरो हात यस्तो के, त्यो कन्ट्र्याक्सन रिल्याक्स नै भएन के, यस्तो टाइपको। यहाँ सेडेड छ नि त धेरै जसो पार्ट होइन, अनि घामहरू अलिअलि लाग्ने हो, फेरि सेडेड पार्टहरू धेरै छ, झन् चिसो छ।
झन् चिसो आउँछ।
त्यही भएर म चाहिँ अहिले यसो रोकेर चाहिँ ग्लोभ्स चाहिँ लगाइदिइराखौँ यार है। तिम्रो ग्लोभ्स मलाई देऊ, मेरो ग्लोभ्स तिमीले लगाऊ त, त्यसमा टच पनि हुन्छ नि त। सो कालेको ग्लोभ्स चाहिँ टच हुन्छ, मलाई ब्लग्स गर्दा चाहिँ सजिलो हुन्छ होइन। सो यस्तै हुन्छ भनेर चाहिँ मैले ब्याकअपमा ग्लोभ्स हालेको छु। यो बाटो लामो हो नि? ए अँ ल यो ग्लोभ्स कालेलाई देऊ, त्यो ग्लोभ्स मलाई देऊ। सो फाइनल्ली मैले हाम्रो कालेको कालो पन्जा लगाइसकेँ होइन। सो यो बाटो चाहिँ अलि हामी लामो आयौँ भन्ने कुरा चाहिँ गर्यो कालेले। यो चाहिँ हामी गैडाकोट हुँदै तलतिर तमघास हुँदै जानुपर्ने रे, माथिको बाटो चाहिँ सिधै डाइरेक्ट उतै रेसुङ्गा जान्थ्यो भन्ने कुरा गरेको रे। त्यो अघि नै भन्नुपर्ने होइन, सो थाहै भएन, गुगल म्याप हेर भनेर जिम्मा उसैले दिएको छ, म फेरि यहाँ भ्लग गर्नमा व्यस्त छु होइन। सो त्यही छ साथीहरू, अहिले चाहिँ म मस्तसँग पन्जा लगाएर हिँडिराखेको छु। मेरो अघिकै हात चिसो भएर चाहिँ त्यति तातो फिल चाहिँ भएको छैन, हेरौँ अब त्यति धेरै चिसो त नहोला नि त भनेर। त्यही छ, हामी चाहिँ अब राइडको इन्जोय गरिरहेको छौँ। कता यता यता छड्के छड्के बाटो डाइभर्जन डाइभर्जन छ त यार, कता थाहै छैन। काले पनि फर्स्ट टाइम गएर, म पनि फर्स्ट टाइम गएर होइन, सबै फर्स्ट टाइम हिँडिरहेछौँ के हामी रेसुङ्गा।
गयो अब रेसुङ्गा गाउँपालिका आइसक्यो त।
ओ ए ल, गुल्मी दरबार क्रस गरेर साथीहरू ल सबैलाई welcome छ रेसुङ्गा नगरपालिकामा यहाँहरूलाई स्वागत छ।
यो गुल्मी दरबार भयो,
ल फाइनली हामी अफिसियल्ली चाहिँ रेसुङ्गामा प्रवेश गरिसक्यौँ होइन। सो अब टक्क लगाएर तमघास हुँदै
यही पालिकामा पर्छ। अब रेसुङ्गा त आइसक्यो।
रेसुङ्गा आइसक्यो। अब हामी तमघास हुँदै सारा र र र र र चक्की पारामा पुरैसँग हामी चाहिँ अब हामी जान्छौँ कहाँ भनेपछि चाहिँ कहाँ जान ला रे हामी?
रेसुङ्गा हिल
रेसुङ्गा हिल मन्दिर, त्यहाँ धेरै ठाउँहरू छ हामी त्यहाँ घुम्ने आज होइन। So okay, we are enjoying है त। अगाडि अगाडि काले हिँडिरहेको छ, पछि पछि हामी रनर हक साथसाथै राहुल र म हिँडिराखेको छौँ अहिलेको ताजा खबरमा। ओके, सो यहाँ चाहिँ ट्याक्क चारवटा बाटो रहेछ, हामी चाहिँ यता माथितिर जाँदैछौँ। ओके, नाइस वान पारामा। सो अहिले चाहिँ हामी तमघास गुल्मीतिर आएका छौँ। You can see this. कहाँ रे हामी जाने? रेसुङ्गा। यता रेसुङ्गा जाने कतातिर हो? उता अगाडिबाट है। ओके, हामी झन्डै नै रङ बाटो जाँदै थियौँ साथीहरू। ओके, झन्डै रङ बाटो गएको है।
तमघास होला।
ल यो रङ बाटो उल्टो बाटो आयौँ हामी नि, उता हामी रिटर्न फर्किनु पर्यो।
हेलो, आओ आओ आगे यार।
ल ल धन्यवाद है त। ल
यहाँ
यो बाटो हो र यता रेसुङ्गा जाने कुन बाटो? यो भित्रको बाटो है। ल कस्तो गल्ली छ त यार। ए त्यहाँनिर लेखाएर रहेछ त रेसुङ्गा जाने बाटो महेन्द्र महावीर। ल मा यस्तो बाटोभित्र हामी लात्तै अगाडि गएको यार, थाहै भइएन। ओके, लास्टै उकालो छ होइन, तर माथिको बाटो आएको भए चाहिँ हामी सुइसुई जान्थ्यौँ कि उतै उतै उतैतिरबाट के। ल ल कुकुर कुकुर आतङ्क साथीहरू, कुकुरको आतङ्क। मासाला अझै अझै आइरहेछ मा कसम, कस्तो। ल फेरि यतातिर रेसुङ्गा जाने बाटो छ है, यतातिरै सोखे पौवा रिसोर्ट भनेर देखाइरहेछ रेसुङ्गा जाने बाटो।
म एकछिन है।
साथीमा
कुकुरको आतङ्क, कुकुर त गयो अहिले।
क्याप्चर रहेछ क्यामेरामा,
अँ भइरह, अहिले त अन गरिरहेको छु। ए यिनीहरू होइनन् है।
खाइदिन्छ नि हातमा।
यार तेरो यार, बाटो चाहिँ औडै डेन्जर रहेछ यतातिर, ठाडै उकालो छ, त्यसमा पनि सार्प टर्निङ है, धुलोको बाटो, पानी पऱ्यो भने त झन् खतम। यस्तो टर्निङ छ, पुरै ब्लाइन्ड स्पोटवाला टर्निङ।
त्यो हुन्डा साइँ कसरी जोडे।
त्यही त भने होन्डा चाहिँ त्यो पनि दुईजना को लिफ्ट दिएको थियो कालेले होइन, कसलाई लिफ्ट दिएको थियो अघि। ओके, तर I'm really होइन, I'm really miss my knee guard के, यस्तो मिस गरिरहेको छु नि मैले मेरो नि गार्डलाई के, यस्तो चिसो भएको छ मेरो घुँडा नै होइन, रियल्ली के ब्याडली मिस गरिरहेको छु क्या। महाकसम लगाएर आएको भए भन्ने भइ फिल भइरहेको क्या होइन। मेरो यो प्यान्ट मात्रै हो नि त, अनि भित्रको ट्राउजरहरू केही पनि लगाएको छैन होइन। न मैले त्यो नि अर्को त्यो गार्ड पनि लगाएन, त्यो नि त्यो थर्मो पनि लगाएन के। लास्ट चिसो भयो। सो यहाँ चाहिँ बाटोमा चाहिँ पोलहरू त छँदैछ, साथसाथै यता भित्तामा चाहिँ वाउसवाला व्हाइट पेन्ट गरेको रहेछ कि होइन। नाइस वान मेमोरी तलैबाट गरेर आएको छ। सो यो चाहिँ मैले मेमोरीको लागि गरेको। अब रेसुङ्गा पार्क। सो फाइनल्ली हामी रेसुङ्गा पार्क घुमेर चाहिँ अब माथि साइडतिर चाहिँ हामी लाग्दैछौँ। हामी अन the way to अब होटल खोजिरहेछौँ है त, हामीलाई खाना खानको लागि। एकदमै हामीलाई जोरसँग भोक लागिरह मस्त पारामा। सब चाहिँ यहाँको मस्तको भ्यू हेर्दै आनन्दसँग जाँदैछौँ। बाटो चाहिँ दामी रहेछ, तर लामो चाहिँ हामी लास्टै लामो बाटो आयौँ होइन। हामी उता माथिबाट झर्नु पर्थ्यो, हामी ख्यालै गरेन। सो यहाँ चाहिँ दामी फेन्सिङहरू गरेको छ, बाँसको के त्यो पनि महाकसम अर्ग्यानिक वाउसवाला, कस्तो क्युटवाला छ होइन। सो त्यही छ, हामी स्टिल माथि जाँदैछौँ। लिटरली यहाँबाट पनि यस्तो दामी पहाड देखाएको छ नि, यो 1x को भ्यू हो के, कति नजिक छ भन्ने कुरा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ क्या। वाउ, लास्टै रिल्याक्स टाइपको भयो क्या, आनन्द टाइपको छ है राहुल यार नि भ्यू त। वाउ।
महापोखरी यही हो।
यहाँ चाहिँ नुहाउन चाहिँ मिल्यो, पौडी चाहिँ खेल्न मिलेन रे। यस्तो त हामी कस्तो के भने मैले बुझ्नै सकेन यार।
त्यहाँ सिँढीमा बसेर नुहाउन मिल्छ, बिचमा गएर पौडी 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 पौडी
ए ल दामी, कस्तो
यसरी गर्न मिल्छ, खुट्टा र हात चाल्न मिलेन।
यसरी गर्न मिल्छ, यसरी गर्न मिल्छ।
ल कडा है। यो पोखरीको पानी यस्तो टाइपको पानी चाहिँ सुन्छु ल, पुरा रिभब भइरहेको क्या मेरो आवाज। ओके, चिसो छ यार पानी, जय भोलेनाथ। दामी छ, दामी, पुरै चिसो, पौडी खेल्ने टाइपको छ, तर लास्टै चिसो पानी छ। फेरि यति चिसो पानी छ कि गर्नु चाहिँ मेरो हात चिसो भइसक्यो।
रेसुङ्गामा हिउँ पर्छ थाहा छ नि तिमीलाई?
थाहा छ
अनि थाहा छ त पानी चिसो हुँदैन, कस्तो कुरा गरे?
हिउँ परेको छ अहिले।
अँ हिउँ परेको छैन तै पनि त टेम्परेचर त लो छ नि पहिलाभन्दा।
धन्यवाद हजुरको सजेसनको लागि।
अँ ल गुड गुड बोय।
अहिले चाहिँ हामी पौवा रिसोर्टमा चाहिँ आइसकेका छौँ। जोड दबाके भोक लागेर चाहिँ नजिकै रहेछ यो पोखरीदेखि अलिकता माथितिर। अनि अब चाहिँ हामी यहाँ खाना खान्छौँ है। सो फाइनल्ली हामीले 3वटा सादा खाना चाहिँ अर्डर दिइसक्यौँ। लास्टै भोक लागेको छ, हामी हिँड्ने पनि जाँगर लागेको छैन कि अहिले चाहिँ होइन। सो त्यही छ, हामी एकछिन अब रेस्ट गर्छौँ, 15-20 मिनट 20-25 मिनट भन्नुभएको छ के अरे। अब चाहिँ त्यति जेलसम्म चाहिँ हामीले यहाँ टक्क लाएर त्यहाँ हिमालको चाहिँ सरर टाइपको भ्यू हेरेर फोटोसोटो खिच्छौँ। सो मोबाइलमा चार्ज पनि कम छ, सो चार्ज पनि लगाउँछु होइन म। ओके, हाम्रो फाइनल्ली भेज खाना आइसक्यो 3 सेट।
जसमा चाहिँ खाना हाम्रो करेला साग अचारहरू दामी छ होइन। सो होइन हामी खान्छौँ पहिला।
हाम्रो तरकारी हो फेभरेट है, यसैबाट सबै पस्केर खाने हो।
दाल छ पहिला हामी खान्छौँ, त्यस पछाडि कस्तो छ हामीले रिभ्यू दिन्छौँ होइन।
Okay.
Okay. So finally we arrived at Pawa Resort with hot water. So finally अब चाहिँ हामी यहाँ रिसोर्टदेखि चाहिँ निस्किँदै। सो यहाँ रिसोर्टको कुरा गरौँ भने चाहिँ एकदमै दामी खाना, यति दामी थियो कि मस्तसँग राजुले यति दबाएर खायो कि अघि हिँड्दा नै गाह्रो भइरहेको थियो। सो अहिले अब हामी पानी सानी पिएर चाहिँ अब हामी निस्किँदैछौँ है छ। सो अब see you on the way है त। भिडियो लास्टै लामो भएको होइन। सो यसलाई चाहिँ म जति सक्दो कटआउट गरेर एकदम छोटो गराउने प्रयास गर्छु। So okay, we are still on the way. Finally साथीहरू हामी निस्किसक्यौँ। सो हाम्रो यहाँको शिवालय मन्दिर you can see this होइन। योदेखि चाहिँ हामी बिहानतिर चाहिँ उतातिरबाट आएको थियौँ भनेपछि अहिले चाहिँ हामी यताबाट फेरि रिटर्न फर्किँदैछौँ। हामी बिहान जुन बाटो आयौँ त्यो बाटो चाहिँ जाँदै छैनौँ, हामी अर्को नयाँ बाटो जाँदैछौँ। सो यो बाटो चाहिँ यस्तो अलि अलि अफरोड टाइपको देखिरहेछ अहिले चाहिँ हाम्रो सुरुवाती चरणमा होइन। सो ओके, चिप्लो चिप्लो छ है। हाम्रो राजु कालेको हन्डा साइनको अफरोड राइड हेर्नु साथीहरू होइन, खतरासँग हानिरहेछ ल कडा छुट्टेन खतरासँग उडाएको छ यार मान्छेले। ए विद्या ल कडा राइडर हो फेरि हाम्रो काले फेरि है, त्यसमा कुनै शङ्का छैन होइन। उसले अप्पर मुस्ताङ लग्ने प्लानमा छ यो बाइक। ओके ल यतातिर चाहिँ पुरै गिट्टीवाला बाटो छ क्या, पुरै बालुवावाला।
फोटो खिच्ने ठाउँ यहाँ
कता छ फोटो खिच्ने ठाउँ?
छैन।
अह यहाँबाट चाहिँ दामी आउँथ्यो यार पहाड हिमाल। काले यो बाटो कहाँ जाने हो? त्यही होला कि मेन बाटो यार, कहाँ यता साइक हालिरहौ त, सोधौँला बरु तल गएर यार।
यो त गौशाला जान्छ कि गौशाला एउटा मन्दिर छ एउटा।
अनि मेन रोड यस्तो बाटो चाहिँ उल्टो उल्टो बाटो हालिरहेको कालेले। तर हामी पनि गलत हुन सक्छौँ है फेरि भाइ है। अहिले हामी गलत भयौँ भने त फेरि कालेले गाली गर्छ, पेट्रोल छैन माछाले यतातिर ल्यायो भन्छ अहिले कालेले। ल यस्तो यस्तो छ बाटो होइन, हामी चाहिँ यता साइडतिर लगाइदिन्छौँ। ल कडा रमाइलो हानिरहन् टोलीहरूले। सिङ्गल छ कि वान एउटा मात्रै गाडी छिर्ने होइन, तलबाट एउटा गाडी आइदिएन चाहिँ माथि छुट्टै ठाउँमा रोक्नुपर्ने अवस्था छ। ओके साथीहरू,
बस आउँदैन, अरू गाडी आउँछ।
बाटो पनि डेन्जर रहेछ नि त यतातिर त पुरै।
यसलाई भन्छ अफ रोड भन्छ।
अफरोड त अफरोडमा पुरै खतरा खाले अफरोड छ के।
झन् जान्न पर्दैछ त।
यस्तो बेलामा ब्रेकले टाटा बाई बाई गर्नुपर्छ, सकियो जिन्दगी। यता यता भित्तातिर चढाउने हो आएको छौँ है।
दुइटै ब्रेक जाने कि यता लडाउन पर्छ।
उतातिर त लडाउने कुरै भएन नि यार, जिन्दगीको सवाल छ नि यार आएको छौँ। अनि एउटा मन्दिर वा छ रे सीताराम मन्दिर वाला। सो एकछिन हामी यो पनि हेर्छौँ। सो अहिले चाहिँ म हाम्रो सीताराम मन्दिरमा चाहिँ प्रस्थान गर्दैछु। You can see this nice one. यस्तो मजाको छ यहाँ दृश्य पारामा। चित्रकला, यहाँ मूर्ति बनाउनेको यो सबै यो कलाहरू छुट्टै मजाको छ कि यहाँ चाहिँ। यस्तो दामी लाग्यो नि मलाई रियल्ली होइन। यति शान्त टाइपको आनन्द टाइपको छ क्या। यतातिर हेर पूर्वतिर माथि उत्तरतिर चाहिँ पुरा हिमालहरू देखिया छ सरर, यो हिमालले त कहीँ छोडेको छैन होइन। यस्तो मजाको हिमालको दृश्य। दक्षिणतिर हेऱ्यो भनेपछि पहाडै पहाड, जता हेऱ्यो पहाडै पहाड। अनि यो मन्दिरमा चाहिँ मस्त यहाँ अगाडि हनुमानजीहरू हुनुहुन्छ, अगाडि राम लक्ष्मण, अनि यतातिर चाहिँ हाम्रो बानर सेनाहरू होइन, गरुड, एन्ड then त्यहाँ चाहिँ हाम्रो हनुमानजीले चाहिँ राम सीता लक्ष्मणलाई चाहिँ पूजा गरेको। चाहिँ हाम्रो पछाडिबाटको दृश्य हो। मजा छ कि यतातिरको, वाह भाइब्स के आनन्द लाग्ने के।
12 वर्षको वनवास यतै बिताउनु भयो।
नाइस हो नि यार, छुट्टै मजा रिल्याक्स टाइपको छ, आनन्द होइन, छुट्टै भाइब्स आउँछ कि यस्तोमा आउँदा। क्या बता, यहाँ त आइसकेपछि थाहा हुन्छ कि यो कस्तो फिलिङ्स आउँछ भनेर कि। वाह नाइस वान।
अरे हवा बड़का बड़का घर।
सो हामी बस्ने चाहिँ ऊ त्यहाँ हो है। हामी चाहिँ यो सब पहाडहरू कटेर चाहिँ त्यहाँ जानुपर्ने हो। यहाँबाट चाहिँ यिनीहरूले सल्लाह गरेर राख्नु कहाँ हो हामी बस्ने भनेर।
ठुलो होइन, भयो।
ओके, सो फाइनल्ली हाम्रो सीताराम मन्दिरलाई पनि हामीले बाई बाई गरिदिइसक्यौँ। बाई बाई सीताराम मन्दिर। ओके, अब चाहिँ हामी स्टिल खतरनाक अफ रोड छ कि यो डाउन हिल छ कि यो चाहिँ होइन, धन्नले यतातिर चाहिँ ढलान गरेर रहेछ है। ओके, सो फाइनल्ली यो चाहिँ हामी कहाँ आयौँ? गैँडाकोट। ए बिहान पनि हामी यहीँदेखि माथितिर छिरेको भए हुन्थ्यो नि। ए ओके, यो चाहिँ श्री के अरे राम सीताराममा जाने मन्दिर भनेर चाहिँ देखाएको छ। ओके, अब चाहिँ हामी घरतिरको बाटोतिर लाग्दैछौँ साथीहरू, घरतिर रुमतिर। अब चाहिँ हामी तुफान पारामा जाँदैछौँ साथीहरू, हामी तुफान पारामा आफ्नो साइड पेलेर फेरि जति स्पिड हाने पनि। ल भयो। सो साथीहरू, लास्ट चिसो भएर चाहिँ मैले पन्जा झिकेँ आफ्नो चाहिँ पन्जा है। औडी चिसो छ कि यतातिर, अब घाम भइसक्यो नि त, यतातिर साइड भइसक्यो, छ्याल भइसक्यो होइन। बस्यौ। ओके, स्टेप हानेन। औ ओके, अब चाहिँ आहा यो हो नि त तातोमा एकदम तातो टाइपको फिल भइरहेको होइन। वाउ पारामा। सो अब यसमा चाहिँ फेरि अब मोबाइल कन्ट्रोल चाहिँ हुँदैन कि अब भ्लग गर्दाखेरि होइन, ट्याक्क लगाएर त्यो पौज होइन, अब यत्तिकै अडिरह्यो भने चाहिँ हो, तर एकपटक डिस्प्ले अफ भयो भने चाहिँ भिडियो रेकर्ड चाहिँ हुँदैन। एकदम वाइड एङ्गलमा चाहिँ 1x चाहिँ हुन्छ, 0.5मा गर्छु नि त मैले होइन भ्लगिङको रेकर्डिङ, सो त्यो चाहिँ हुँदैन। सो ओके, अहिले चाहिँ यत्तिकै गर्दै म हिँडिरहेको छु है त। फाइनली साथीहरू गैँडाकोट आइयो साथीहरू है, Gaindakot. Okay, so finally we are back in room होइन, हामी चाहिँ रुममा आइसक्यौँ। सो आजको दिनको कुरा गर्नुपर्दा चाहिँ घुम्यो फिर्यो, जे होस् रमाइलो भयो होइन, चिसो चिसो भयो बिहान जाने बेला होइन, आउने बेला चाहिँ एउटा काण्ड भयो होइन। सो त्यो काण्ड के हो भन्ने कुरा चाहिँ सो स्टे किप अपडेट होइन, सो अपडेट आउने नै वाला छैन। सो त्यही हो, अनि घुमेर एकदमै रमाइलो भयो, फाइनली रुममा आइयो होइन, त्यही छ। So thank you for watching this video होइन। अर्को कुनै नयाँ इन्ट्रेस्टिङ ब्लग अपकमिङ काण्डमा चाहिँ अब स्वागत छ हजुरहरूलाई होइन, सिधा कुरा। So till then bye bye होइन, keep loving, Bye bye.
Bye bye.
एकदम बाई बाईवाला पनि बाई बाईवाला छ क्या आज हाम्रो होइन। ओके।